चीनका लागि प्रस्तावित राजदूतको नाम सिफारिस गर्न बसेको संसदीय सुनवाई समितिमा सांसदहरूले लिपुलेक र एमसीसीका विषयमा प्रश्न गरेका थिए। सांसद जितेन्द्र नारायण देवले राजनीतिक र आर्थिक रूपमा प्रतिस्पर्धा गरिरहेका चीन र अमेरिका बीचको सम्बन्ध कसरी सन्तुलन बनाउनुहुन्छ भन्दै प्रश्न गर्नुभएको थियो। चीनले अघि सारेको बीआरआई र अमेरिकाले अघि सारेको एमसीसीले दुई देशबीचको प्रतिस्पर्धा सतहमा देखिएको उल्लेख गर्दै उहाँले यी दुई देशबीच सन्तुलन मिलाउनु पर्ने अवस्था आएमा के गर्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो।
विभिन्न इस्युजहरूमा अमेरिका र चीनको बिचमा एकदम प्रतिस्पर्धाको, सार्प प्रतिस्पर्धाको अवस्था, टसलको अवस्था पनि ठाउँ ठाउँमा देखिएको अवस्थामा यहाँ नेपालको एम्बेसडर भएर चीनमा जाँदै हुनुहुन्छ। यो दुईटाको बिचमा कहिलेकाहीँ ब्यालेन्स गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो बारेमा यहाँको सोच के छ?
सांसद पुष्पा भूषालले सन् 2015मा नेपाललाई बेवास्ता गर्दै भारत र चीनबीच लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति भएको स्मरण गराउँदै लिपुलेकलाई त्रिपक्षीय जक्सनका रूपमा सम्झौता गर्न कसरी अगाडि बढ्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो।
2015मा भारत र चाइनाले लिपुलेकलाई व्यापारिक नाकाको रूपमा सम्झौता गर्दै जाँदा त्यहाँ नेपालको भूमि पनि जोडिएको थियो। तर नेपालले त्यहाँ नेपाललाई व्यवस्था गरेर दुईटा देशले व्यापारिक नाका खोलियो र नेपालको भूमिलाई व्यवस्था गरियो भन्दाखेरि भर्खरै हाम्रो प्रस्तावित राजदूतले भन्नुभयो कि चाइनाको फरेन पोलिसीमा म्युचुअल बेनिफिट पनि उनीहरूको एउटा महत्त्वपूर्ण एजेन्डा अब्जेक्टिभ छ है भनेर भन्नुभयो भने अब नेपालको भूमि जोडिएको लिपुलेक जहाँ त्रिपक्षीय जङ्सनको रूपमा काम गर्नुपर्ने ठाउँमा द्विपक्षीय जङ्सनको रूपमा व्यापारिक नाकाको सम्झौता भएको छ।
बैठकमा अन्य सांसदहरूले नेपालले चीनबाट सिक्नुपर्ने कुरा, नेपाल चीनको व्यापार सम्बन्ध कसरी अगाडि बढाउने, नेपालको पर्यटन, सामाजिक आर्थिक विकासका लागि चीनले गर्न सक्ने सहयोगका विषयमा जिज्ञासा राखेका थिए। जवाफमा प्रस्तावित राजदूत पाण्डेले एमसीसीको विषयमा आफूले समितिमा जवाफ दिनुपर्छ भन्ने नलागेको बताउनुभयो।
भेनेजुएला एमसीसीको बारेमा मैले यहाँ बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। एउटै कुरा म भन्छु, हामीले अन्तर्राष्ट्रिय जगतमा कुनै कुराहरू सन्धि सम्झौता गर्छौँ भने सन्धि सम्झौता गर्दाखेरिमा त्यसमा के कति कुराहरू हामीले अध्ययन गर्नुपर्ने हो, त्यसका टर्मिनोलोजीहरूलाई हामीले त्यसको अर्थ बुझ्ने गरी कसरी हामीले त्यसलाई डिफाइन गर्ने हो, त्यही बेलामा गर्नुपर्छ।
समितिले सोमबार चीनका लागि आवासीय राजदूतमा पाण्डेको नाम सिफारिस गरेको हो।